ग्लोबल आवाज, www.globalawaz.com।
अहिले चाहिँ मूलत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मास्टर प्लानसँग रिलेटेड कामको सन्दर्भमा अहिले चाहिँ हामी एप्रोन नयाँ कन्स्ट्रक्सन अफ न्यू पार्किङ एप्रोनको साइटमा छौँ र यो चाहिँ हामीले चाहिँ 2020बाट यो प्रोजेक्ट सुरु भएको हो। यसमा चाहिँ मेजर यसको कामको स्कोप भनेको चाहिँ हाम्रो चाहिँ पार्किङ बे थप्ने, अब नयाँ चाहिँ पार्किङ बे हामीले झन्डै यो जमिनको सतहदेखि 30 मिटरसम्मको चाहिँ सतहदेखि 30 मिटरसम्म चाहिँ हामीले चाहिँ यो इम्ब्याङ्कमेन्ट फिलिङ गरेर झन्डै 20 लाख घनमिटर जति माटो चाहिँ हामीले यसमा इम्ब्याङ्कमेन्ट फिल गरेर त्यसमा लेयर वाइज कम्प्याक्सन गरेर पुरै क्वालिटी कन्ट्रोलको ल्याबसहित राति नै चाहिँ त्यो आएर दिन रात 3 सिफ्ट नै काम गरेर हामी चाहिँ अहिले चाहिँ यो चरणसम्म आइपुगेका छौँ। अहिले चाहिँ अब यहाँ हामी चाहिँ यो पार्किङ यसमा चाहिँ रिजिड पेभमेन्टको मात्रै कामहरू बाँकी छ, ट्याक्सी कनेक्सनका कामहरू लगभग हाम्रो सकिएको छ र यसमा चाहिँ अहिले हामीले चाहिँ मास्टर प्लानसँगैको रिलेटेड कामको सन्दर्भमा चाहिँ आयल निगमको फ्युल फार्म पनि हामीले चाहिँ यता रिलोकेट गर्ने चरणमा छौँ र यस चाहिँ आयल निगमको लागि जग्गा उपलब्ध गराएर 4 किल्लाहरू पनि हामीले चाहिँ निर्धारण गरिसकेको अवस्था छ भने आयल निगमले चाहिँ यसै वर्ष अर्को नयाँ आर्थिक वर्षदेखि उसले आफ्नो टेन्डर प्रक्रियाबाट फ्युल फार्मको कामहरू पनि अघि बढाउँदैछ। समग्रमा यस आयोजनाको यो प्रोजेक्टको चाहिँ एराउन्ड 80% जस्तो प्रोग्रेस चाहिँ अझसम्मको स्थितिमा छ। डिसेम्बर 2025मा चाहिँ यो प्रोजेक्टको चाहिँ हामीले कम्प्लिसन डेट चाहिँ त्यो रहेको छ। त्यति बेलासम्म हामी चाहिँ सक्ने चाहिँ दिनरात अब यो अहिले चाहिँ बर्खाको टाइमले गर्दा अलिकति लिन चाहिँ त्यो पेमेन्टको कामहरू गर्न नमिलेको कारणले मात्रै अरू चाहिँ साइड वर्कहरू चाहिँ प्रिपेरेटिभ वर्कहरूमा लागेका छौँ, नत्र भए अब हामी चाहिँ त्यही पेमेन्टको कामहरू मात्रै बाँकी छ। यो बर्खायाम सकिँदा बित्तिकै हामी सुरु गर्छौँ। यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि यसले चाहिँ एयरपोर्ट फेसिलिटीमा इन्हान्स हुन्छ। जस्तै अहिले चाहिँ ट्राफिक कन्जेसनले गर्दा चाहिँ जहाजहरू होल्डमा हुने जुन समस्या थियो, अब यहाँ चाहिँ हामीसँग सफिसियन्ट पार्किङ एप्रोन भएपछि जहाज राख्नलाई हामीसँग चाहिँ पर्याप्त चाहिँ ठाउँ एप्रोनहरू तयार हुन्छ हैन। त्यसले चाहिँ कन्जेसनहरू घट्ने, यसले चाहिँ सेफ्टीमा पनि इन्हान्स गर्ने हैन र त्यो हिसाबको चाहिँ आइका स्ट्यान्डर्ड अनुसारको चाहिँ हाम्रो चाहिँ अरू मापदण्डहरू नपुगेको सेपरेसनका कुराहरू पनि फुलफिल हुने हैन, त्यो हिसाबले एयरपोर्ट फेसिलिटीमा इन्हान्स हुन्छ। सुरुमा चाहिँ हामीले फेस गरेको चाहिँ यो माटोको काम चाहिँ अलिकति जटिल, किनकि यो चाहिँ गाउँपालिका विभिन्न चाहिँ धेरै ठाउँहरूबाट सोर्सहरू क्वारीहरू चाहिँ एकै ठाउँबाट उपलब्ध नहुने, अनि ल्याउन ट्राभलको लागि ट्रकहरूलाई पनि अब दिनको समय ल्याउन नसक्ने, राति ल्याउने हैन, ठाउँ ठाउँमा अवरोध हुने हैन, त्यो गर्दा विभिन्न साइटमा थरी थरीका माटो आउने हैन, त्यसलाई चाहिँ अब हामीले चाहिँ कुन एसेप्टेबल हुने माटोहरूलाई चाहिँ मात्रै त्यसलाई छान्नुपर्ने हैन। त्यो राति चाहिँ त्यो एउटा झन्डै 33-34वटा साइटहरू चाहिँ हामीले चाहिँ अनुमान गरेर मेजर चाहिँ सागा, टिकाथली तिनीहरूबाट लगायतका साइटहरूबाट चाहिँ हामीले माटो ल्याउँथ्यौँ हैन। यो माटो लिएर आउने बेलामा रातिमा पनि अब सबै चाहिँ राति लिएर आउनुपर्ने हैन, यहाँ हेर्ने सबै कुराहरू गर्दा चाहिँ अलिकति कम्प्लेक्स नै थियो यो माटोको कामहरू पनि। तर अहिले चाहिँ हामी चाहिँ ती सबै चाहिँ अवरोधहरू चिरेर चाहिँ अहिले चाहिँ प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने चरणमा आइपुगेका छौँ। काम बन्द भइसक्या होइन, कामहरू चलिरहेछ। अहिले मेजर चाहिँ यो पेमेन्टको कामहरू हामीले रिजिड पेमेन्टको अहिले बर्खाको कारणले चाहिँ बर्खा सुरु भइसकेर सबै तयारीहरू हाम्रो पुरा छ, तर यो बर्खाको कारणले गर्दा मात्रै हाम्रो इक्विपमेन्टहरू नि छ, सबै छ, तर यो वर्षाको कारणले गर्दा चाहिँ अब पेमेन्टको कामलाई चाहिँ अलिकति चाहिँ त्यति क्वालिटीको हिसाबले त्यति राम्रो हुँदैन। त्यही भएको भएर यसलाई मात्रै यो पेमेन्टको काम, सर्फेसको कामहरू मात्रै चाहिँ रोकिएको हो। अरू जो ड्रेनेजको कामहरू, अरू एजिएल एयरफिल्ड ग्राउन्ड लाइटका कामहरू, तिनीहरू कामहरू चाहिँ हाम्रो भइराखेकै छ। बर्खाको समयमा चाहिँ यो चाहिँ हजुरको क्वालिटीको हिसाबमा चाहिँ अब काम सुरु मासमा चाहिँ अब धेरै पेमेन्टको चाहिँ अब ढलान गरे हुन्छ, पानी आयो बर्खा आयो भने त्यसले लगाइन्छ, यो त वर्षौँसम्म टिकाउ हुनुपर्छ होइन। त्यो बर्खाको हिसाबले चाहिँ पेमेन्ट कम्प्याक्सन गर्दा पनि माटो सर्फेसहरू चाहिँ ऊ हुन्छ होइन। त्यो हिसाबले चाहिँ बर्खाको समयमा पेमेन्टको काम चाहिँ त्यति राम्रो मानिँदैन होइन। त्यो क्वालिटी चाहिँ हामीले सोचे जस्तो चाहिँ प्राप्त नहुन सक्छ होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अहिले पेभमेन्टको चाहिँ मेजर कामहरू चाहिँ रोकेका हो। अन्तर्राष्ट्रिय परामर्शदेखि चाहिँ हाम्रो नेसनल पनि सोइलमा डेडिकेटेड चाहिँ हाम्रो 24 आवरै हामीले सिफ्टमा म्यानेज गरेर जति बेला काम हुन्छ त्यति बेला चाहिँ हाम्रो परामर्शकोदेखि सबै टिम चाहिँ हुने हिसाबले चाहिँ यसलाई चाहिँ प्रत्येक लेयर वाइज कम्प्याक्समा हामीले डेन्सिटी चेकिङदेखि यिनीहरूका एसफाल्टका टेस्टहरू चाहिँ हामीले अब बाहिर गएर गर्नुपर्ने टेस्टहरू पनि हामीले सबै चाहिँ टेस्टहरू गरेर चाहिँ एकदम उच्च गुणस्तरमा चाहिँ हामीले यो निर्माण कार्यहरू अघि बढाएका छौँ। अहिले चाहिँ झन्डै यो ट्याक्सीवे विस्तार हुनुभन्दा अगाडि एराउन्ड 1600 मिटरसम्म मात्रै हाम्रो ट्याक्सीवे छ भने अब अहिले इन्ड टु इन्ड कनेक्सनै ट्याक्सीवे बन्छ। यो ट्याक्सीवे विस्तारको काम सबै सकिसकेपछि त्यसले गर्दा चाहिँ जहाजहरूले रनवेमा जुन समय लिन्थे टेक अफ गर्नको लागि फेरि त्यो पोइन्टमा पुगेर, त्यसले गर्दा यहाँ क्युमा बसेर जहाजहरू चाहिँ नयाँ यो बनिसकेपछि इनबाट नै टेक अफ गर्न सक्ने हुनाले यसले चाहिँ रनवेको क्यापासिटी पनि सिग्निफिकेन्टली बढ्छ। यसले दुईवटा कुरा मूलत यसले चाहिँ एउटा स्ट्यान्डर्ड आइकाको जुन स्ट्यान्डर्ड हामीसँग अझसम्म मेन्टेन भइसके सेपरेसनको कुरा जुन पुगिसकेका थिएन त्यसलाई पनि हामीले अहिले चाहिँ मेन्टेन गरेर सेपरेसन पुऱ्याएर नयाँ ट्याक्सी विस्तार गऱ्यौँ भने यसले अर्को चाहिँ रनवेको क्यापासिटी पनि विस्तार गर्न मद्दत गर्छ यो प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेपछि।
एडिबीको लोनबाट चाहिँ चलिरहेको दुईवटा प्रोजेक्टमध्ये OCB 2 भन्ने कन्ट्र्याक्ट चाहिँ छ यो अहिले, जसमा चाहिँ हामी चाहिँ दुईवटा ह्याङ्गर एप्रोनको निर्माण कार्य गर्दैछौँ। अहिले ठ्याक्कै हामी भनौँ यो ह्याङ्गर एप्रोन 1 भनेर चिन्छौँ हामी चाहिँ यसलाई होइन। अब यो एप्रोन 1 को चाहिँ उद्देश्य चाहिँ के हो भने अब यसमा चाहिँ यो मेन्टेनेन्स एप्रोन हो होइन। यसमा जहाजहरू आएर चाहिँ मर्मतको लागि चाहिँ पार्किङ गरेर मर्मत गर्न सक्ने हिसाबले चाहिँ बस्नको लागि आउने पार्किङ एप्रोन बन्दैछ होइन। त्यसको लागि चाहिँ अब यो अहिले पछाडि देख्नु भएको चाहिँ सबै यो करिब करिब यो अहिले हामी यो सबग्रेडको कामहरू गर्दैछौँ। अब अहिले बर्खापछि, बर्खा लगत्तैपछि चाहिँ योभन्दा माथि अरू पेभमेन्टको चाहिँ कामहरू भन्नाले यो सबग्रेडभन्दा माथि हुनुपर्ने क्रस एग्रिगेट बेस कोर्सहरू, सिटिपीहरू, त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो यो कङ्क्रिटको चाहिँ एप्रोन बन्छ। यो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ हामीले यसलाई ट्याक्सीवे क्यू भन्छौँ होइन। अब यो चाहिँ ठ्याक्कै रनवेको सेन्टरबाट चाहिँ करिब करिब 75 मिटरको दूरीमा चाहिँ हामीले रनवे अपरेसनमै हुँदाखेरि त्यसमा चाहिँ निर्माण कार्यहरू केही पनि सम्भव हुँदैन होइन। त्यो सम्भव नहुने भएर गत नोभेम्बरदेखि चाहिँ मार्चको 31सम्म यो रनवे नै 10 घन्टाको लागि राति क्लोज गरेर चाहिँ काम गरिएको अवस्था हो यो होइन। यसमा हामीले राति एयरक्राफ्ट अपरेसनहरू चाहिँ बन्द गरेर त्यसपछि त्यो सबै त्यसमा यो पेभमेन्ट बनाउनको लागि चाहिँ खन्नुपर्ने सेक्सनहरू जुन थियो हाम्रो डिजाइन सेक्सनहरू, त्यो जस्तो भन्नुपर्दाखेरि करिब करिब चाहिँ 10 फिट हाइटसम्म हामीले एकै रातमा खनेर त्यो पुरै एरिया एकैचोटि गर्न नसक्ने भएर त्यसलाई पनि एकदम सानो सानो टुक्रा टुक्रामा विभाजन गरेर एक रातमा कति काम गर्न सकिन्छ त्यो पार्टलाई मात्रै खनेर त्यसलाई फेरि चाहिँ भरेर भोलिपल्ट फेरि रनवे अपरेसनमा दिनुपर्ने बेलामा चाहिँ त्यो ठ्याक्कै पुरै भरेर दिनुपर्ने हुन्थ्यो होइन। भनेपछि केही नसकिएको कामहरूलाई पनि हामीले अस्थायी रूपले भए पनि भरेर रनवेकै लेभलमा ल्याएर छोडेर गर्नुपर्ने अवस्था हो। त्यसरी काम गर्दै गर्दै यो चाहिँ करिब करिब भनौँ न 1-1.5 महिना लगाएर यति काम सकिएको थियो, यो एउटैको लागि मात्रै पनि होइन। त्यसै गरेर अर्को उतापट्टि ट्याक्सीवे आर होइन, त्यस लगतै अर्को हामीले उतापट्टि पारिपट्टि पनि गरेका छौँ यो ऱ्यापिड ट्याक्सीहरूको लागि भनेर त्यता पनि काम गरेका छौँ। सबै राति गरेर त्यसरी गरिरहेको थियो कामहरू। यो ह्याङ्गर एप्रोन जुन छ नि, यो एप्रोनमा आउनको लागि चाहिँ ट्याक्सीवे चाहियो नि रनवेबाट, त्यसको कनेक्सनको लागि चाहिँ यो ट्याक्सीवे बनाउने हो। ट्याक्सीवे भनेको नै अब कि त रनवेबाट चाहिँ पार्किङतिर जानु पऱ्यो होइन, कि चाहिँ एप्रोनतिर जानु पऱ्यो, त्यसको कनेक्सनको लागि चाहिँ चाहिने चाहिँ बाटो हो, त्यो नै ट्याक्सीवे हो।